तिर्न अनि बुढीलाई गहना बनाउन यो इँटा बोकेर सम्भव छ त? बरु म हजुरलाई राम्रो आइडिया सिकाइदिन्छु, मेरो बुढी बिरामी छे भनेर चन्दा उठाउने।
मेरो बल र पाखुरा चलुन्जेल चन्दा उठाउँदिन।
फोनमा पनि कुरा गर्न नमिल्ने कस्तो काम गरेको र त्यसले? म त अचम्म परे त बा।
यस्तो होला आमा, हाकिमको अगाडि बसेर फाइल मिलाउनु पर्छ होला, अनि धेरै बेर फोनमा कुरा गर्यो भने हाकिम रिसाउँछ भनेर होला कि।
छोरोले मायाले पुलपुलाएर टाउकोमा टेकाउँछ, खोइ के भन्नु र।
अनि छोराले उता सहरमा जागिर खानुभएको छ अरे भन्ने सुनेको थिएँ।
अँ, खाएको छ अरे, राम्रै जागिर पाएको छु आमा भन्दै थियो।
सन्चै छु बाबु। पहिला पो बुहारीको बुद्धि बिग्रेर त्यस्तै भयो। अहिले त बुहारी धेरै हन्डर र ठक्कर खाएर लाइनमा आएकी छिन्। काम पनि खुरुखुरु गर्छिन् र राम्रो मिठो बोली बोल्छिन्।
कति दिनसम्म टाउकोमा चढाएर राख्दो रहेछ। यसले कुकुरले नपाउने दुःख पाउँछ। यसले गर्दाखेरि मैले पनि दुःख पाउँछु कि जस्तो लाग्न थालिसक्यो। खै यिनीहरूको नाटक कहिलेसम्म हेर्नुपर्ने हो।
बुढा, हजुरलाई एउटा कुरा सोधौँ?
सोध न देवी।
हजुरलाई फोन गर्दा किन फोनमा कुरा गर्न मिल्दैन भन्नुहुन्छ?
अर्काको काममा गइसकेपछि बोल्न मिल्दैन देवी, किनकि त्यहाँ म नयाँ छु। फेरि साहुले फोन गरेको थाहा पायो भने कामबाटै निकालिदिन्छ।
यो के हो? हजुरको हातमा ठेला? हजुरले त फाइल मिलाउने काम गर्छु भन्नुहुन्थ्यो, तर फाइल मिलाउँदा यसरी ठेला त उठ्न नपर्ने हो। मलाई लाग्छ हजुरले धेरै नै दुःख गर्नु भएको छ। भन्नुहोस्, के काम गर्नुहुन्छ? भन्नुहोस् न, भन्नुहोस्, भनेको सुन्नु भएन? काम त राम्रै छ भन्नुभएको थियो, के भएर यसरी ठेला उठे?
देवी, मैले तिमीलाई किन ढाँट्नु? हाकिम साहेबको गाडी चलाउने काम गर्छु।
अनि गाडी चलाउँदा यस्तो ठेला उठ्छ नि त?
त्यस्तो होइन नि, पहिला बानी परेको थिएन, अहिले सिक्न पनि धेरै समय लाग्यो। त्यसैले स्टेरिङ समातेको समाते गर्नुपर्ने, त्यही भएर ठेला उठेको
हो र? मैले त अरूले गाडी चलाउँदा यसरी ठेला उठेको देखेको थिइनँ।
होइन होइन, मैले त सिक्दा पनि राति राति दौडाको दौडै गर्थेँ अनि राम्रोसँग सिकेँ पनि। त्यसैले तिमी केही पनि चिन्ता नगर देवी, सब ठिक हुन्छ।
ए ल ल, त्यस भए सुतौँ, आराम गर्नुहोस्।
ल।
छोरा हिजो बेलुका आइपुगेको, आज के उठ्छ र त्यो? फेरि त्यसले मेरो श्रीमती बिरामी छे भनेर टाउकोमा टेकाएर राखेको छ। अनि त्यसलाई त नाटक गर्नु त कसले सिकाउँछ र?
देवी, आफ्नो पनि राम्रोसँग ख्याल गर अनि आमाको पनि ख्याल गर है।
हस्।
ल्याउ ल्याउ न।
घर व्यवहार सबै आमाले हेर्नुहुन्छ, अनि फेरि यो पैसा मलाई किन दिनुहुन्छ?
बरु आमालाई दिनुभएको भए हुन्थ्यो। घर व्यवहार चलाउन पैसाको खाँचो पर्छ, मलाई के को आवश्यक छ र? सासु बुहारी मिलेर बस्छौँ, जे पकाउनुहुन्छ मिलेर खान्छौँ। यो पैसा मलाई पर्दैन, बरु आमालाई लर दिनुहोस्।
हेर देवी, पैसा भनेको चिज बेलैमा जम्मा गर्नुपर्छ। कहिलेकाहीँ मान्छे ठुलै बिरामी पर्न सक्छ, त्यो बेला पैसा भएन भने कहाँ जाने, कसलाई भन्ने? त्यसैले अहिलेदेखि नै हामीले अलिअलि पैसा जम्मा गर्दै गयो भने पछि आफैलाई सजिलो हुन्छ। अनि मैले पैसा जम्मा गरेर एउटा काम गर्न खोजिरहेको छु। ल अहिलेलाई चाहिँ त्यति राख। आमालाई पनि खर्च दिन्छु, मसँग यति पैसा छ भनेर कसैलाई नभन है,
के कामको लागि जम्मा गर्न खोज्दै हुनुहुन्छ?
पछि तिमीले आफैले थाहा पाउँछौ।
भन्नुहोस् न, किन भनेको भए हुन्थ्यो। भनेपछि मेरो मनमा खुल्दुली हुन्छ के?
अह, म अहिले भन्दिनँ, पछि तिमीले आफै थाहा पाउनेछौ। त्यो दिन तिम्रो सरप्राइज हुनेछ। ल अहिले म जान्छु।
हस्, मन बाहिरसम्म जान्छु।
ए आमा त बिहानै उठेर बडाल्न पो थाल्नु भएछ त।
अँ बढाउँदैछु।
ल आमा, म त काममा जान लागेको। अब त्यति धेरै कमाइ त छैन, साउले थोरै पैसा दिएको थिएँ।
मलाई पर्दैन बाबु।
आमा, तपाईँले अब केही पनि पिर्लिनु पर्दैन, म कमाउँदैछु। फेरि मैले बारम्बार भन्दै आइरहेको छु, अब धेरै दुःख गर्नु पर्दैन भनेर। त्यही पनि हामी सानो परिवार छौँ, मैले कमाएर खाना लाउन सबै कुरामा पुर्याइहाल्छु नि। ल्याउनुहोस् यो पैसा राख्नु।
होइन होइन बाबु, मलाई पर्दैन। तँलाई खर्च चाहिन्छ होला, तँ आफै राख। यहाँ घर खर्च त जसो तसो गरेर मैले चलाएकै छु। अब त बिस्तारै बुढेसकाल पनि लाग्न थाल्यो। अब त मलाई यति धेरै घर व्यवहार चलाउन सक्छु जस्तो लागेको छैन। त्यसैले यो घर व्यवहार सबै जिम्मा चाहिँ बुहारीलाई दिउँ कि जस्तो पो लागिरहेछ। मलाई पर्दैन, बुहारीलाई नै दे.
होइन आमा, अब देवी पनि बिरामी थियो, अहिलेलाई हजुरले नै घर खर्च चलाउनुहोस्। ए ल्याउनु त देवी। आमा, अहिले म जान्छु।
ल ल बिस्तारै जा। आमालाई केही पनि थाहा छैन भनेर सोचिरहेको होला यसले। मुखले ठिक्क पार्नु त कति जानेको यसले। त्यत्रो पैसा चाहिँ बुहारीलाई दिने, जब 2000 रुपियाँ चाहिँ आमा लिनुहोस् है पो भन्दो रहेछ है। कतिसम्मको पापी रहेछ त। यति गतिलो छोरा भइदिएको भए आमा मैले यति पैसा कमाएर लिएर आएँ, तपाईँ यति पैसा राख्नुहोस्, यति घर खर्च चलाउनुहोस्, यति बुहारीलाई दिनुहोस् भन्थ्यो होला नि त। त्यत्रो पैसा चाहिँ त्यसको बुढीलाई दियो। जब 2000 रुपियाँ पैसा मलाई ल्याएर दिएर घर खर्च टार्नु पो भन्छ है। आफ्नो जन्म दिने आमा र श्रीमतीलाई अलग अलग व्यवहार गर्ने कस्तो पाप सोचेको यसले। मैले चाहिँ मेरो छोरा बुहारी भनेर माया गर्ने, यसले चाहिँ भने मलाई पाप सोच्ने, भित्रभित्रै पैसा लुकाउने, बुढीको कुरा सुनेर आमालाई नराम्रो व्यवहार गर्ने, कतिसम्मको नाटक गर्न सक्या त यिनीहरूले। हँ, के थाहा बिरामी भएको पनि नाटक गरेको हो कि? घरको सबै काम चाहिँ म बुढीले गर्ने भए, यिनीहरूका बुढाबुढी चाहिँ बसी बसी खाने भए। आज त मैले आफ्नै आँखाले देखेँ आमा र श्रीमती बिच कति भेदभाव गर्दो रहेछ भनेर। यस्तो गर्छ होला भनेर त मैले सोचेको पनि थिइनँ। छोरा आउँदाखेरि चाहिँ मलाई भान्सामा चाहिने चिज चामल, चियापत्ती, बेसार, साबुन ल्याइदिन्छ। उसको बुढीलाई चाहिँ तागत आउने चिज काजु, पेस्ता, बदाम, हगिस ल्याइदिन्छ। कस्तो पापी मन भएको यसको। यसलाई त मैले किन जन्म दिएँ?
अब म सहेर बस्नु हुँदैन। जति सहेर बस्छ मलाई त्यति हेपदार छ नै यिनीहरूले त। मलाई त अब पहिलाकै कालिका बन्नु पर्ला जस्तो छ। जस्तालाई त्यस्तै गर्न मलाई पनि आउँछ। म त्यसै नराम्रो बन्न खोजेकी होइन, यिनीहरूले नै मलाई नराम्रो बन्ने बाध्य बनाएका हुन्। मलाई छोरा बुहारीले बिस्तारै पहिलाकै बाटोमा लाँदैछन्।
होइन, आज आकाश किन ढिला गर्नुभएछ? देखिरहेको मान्छे नदेख्दा कस्तो कस्तो लाग्ने रहेछ। मैले त केही बुझ्नै सकेको छैन। किन हो किन यो मनले खालि आकाशलाई खोज्छ। कतिखेर भेटौँ कतिखेर देखाउँ भइरहेछ। किन यस्तो भएको होला?
रिठे भतिज, गाउँमा यो अशान्ति भएको भन्दा त शान्ति भएकै ठिक लाग्यो मलाई त।
त्यही त भने माने काका, अहिले हेर्नु न कति आनन्द भएको छ, शान्त भएको छ नि हाम्रो गाउँ।
त्यही त भने। आकाश बाबु, जागिर खान हिँड्यौ? आउन त यता एकछिन चिया खाएर जाउला।
होइन माने काका, अहिलेलाई मलाई अलि ढिला भएको छ। हेर्नु न, घरमा के गर्दा के गर्दा समय बितेको पत्तै पाइनँ। अहिलेलाई म जान्छु।
जागिर खाएपछि त मान्छेले आफ्ना साथीभाइ, छरछिमेकी, इष्टमित्र पनि बिर्सिन्छन् कि क्या हो?
त्यही त, जागिर खाएपछि न एउटा लड्डु खुवाउनु भएको छ, न एक कप चिया खुवाउनु भएको छ। आज त एक एक कप चिया खुवाउनै पर्छ। आउनुहोस् न आकाश दाइ, बस्नुहोस्।
ल ल, अलि छिटो गरौँ है।
साउनी, 5वटा चिया तुरुन्त ल्याउनुहोस् त। अनि आकाश बाबु, काम कस्तो चलिरहेछ नि?
ठिकै छ माने काका, त्यस्तो गाह्रो छैन।
हेर्दा हेर्दै आकाश दाइ पनि जागिर खाने हुनुभयो है।
के जागिरी हुनु र भाइ, अब काम त गर्नु परिहाल्यो नि।
जे होस्, अहिले चाहिँ घर परिवारमा राम्रै भएको छ।
अँ, राम्रै भएको छ। म बाहिर काम गर्दा सासु बुहारी मिलेर बसेको छन्।
अब पहिला घरमा सधैँभरि झगडा हुने, गाउँमा पनि नराम्रो छाप परेको थियो। अहिले घरमा शान्ति छ है, गाउँमा पनि जताततै राम्रै कुरा सुनिन्छ।
यस्तै हो माने काका, कहिलेकाहीँ मान्छेको दिन बिग्रिन्छ, जहिलेसुकै कहाँ एउटै हुन्छ र। ल अब चिया पनि खाइयो, म लाग्छु।
ल आकाश बाबु, राम्रोसँग जाऊ है।
हस् माने काका।
ल आकाश
ए चियाको पैसा ल्याउनु त आमा। ल म लाग्छु।
ल, जे होस् आकाश बाबुले जागिर खाएर राम्रो काम गरे।
त्यही त, राम्रो भएको छ।
भइहाल्छ नि नानी, म भर्दैछु। ल। ओहो, आज त कालिका दिदी पनि पो पानी भर्न आउनु भएछ होइन? बुहारी घरमा छैनन् कि क्या हो? सबै पानी लिन आउनु माइत गएकी छिन्।
कहाँ माइती जानु नि, घरमै खसेर बसिरहेकी थिएँ नि।
बुढोले जागिर खाएर कमाउने, बुढीले पैसा समाउने, अनि कहाँ यसरी पानी लिन आउँछन् त?
के गर्नु त नानी, यस्तै हो यस्तै हो।
तर घरमा बुहारी हुँदाहुँदै सासूले यसरी पानी लिन आएको त सुहाएन।
छोराले टाउकोमा चढाएपछि के गर्नु र? जहिले पनि बिरामी छे बिरामी छे मात्रै भन्छ, कसलाई के भन्नु र?
होइन, जहिलेसुकै के को बिरामी हो र?
खै उसलाई गएर सोध, साँच्चीकै बिरामी भयो कि हो कि नाटक गरेको हो? म त केही कुरै बुझ्न सक्दिनँ।
तपाईँको घरमा नि कहिले सुख नआउने भयो, कहिले के कहिले के, फेरि तनाव सुरु हुन थाल्यो कि क्या हो?
तनाव त कति छ कति छ नानी, यही मनलाई मात्रै थाहा छ। छोरा कामबाट आयो, बुहारीलाई हर्लिक्स, काजु, बदम, स्याउ, सुन्तला ल्याइदियो। आउन नपाई आमाले सोध्छे भनेर आफ्नै श्रीमतीलाई लुकाएर दियो। मलाई चाहिँ भान्सामा चाहिने चिनी, चियापत्ती, नुन, मरमसला, साबुन ल्याइदियो। तर गाउँलेहरूको अगाडि चाहिँ आमा र बुढीलाई छुट्टै छुट्टै एक एक झोला ल्याइदिएको जस्तो गरो।
ए भनेपछि आकाश दाइले त्यस्तो पो गर्नुभयो?
त्यति मात्रै हो र, बिहान काममा जाँदाखेरि पनि सबै पैसा लुकाएर उसैलाई दिएर गयो। तर मलाई चाहिँ जाने बेलामा घर खर्च भनेर 2000 रुपियाँ दिएर गयो। यतिसम्म पापी छ भनेर मैले सोचेको पनि थिइनँ।
हो, पहिला तपाईँले छोरा बुहारीलाई नराम्रो व्यवहार गर्नुभयो, त्यो राम्रो होइन। तर श्रीमानले श्रीमतीलाई यति विधि टाउकोमा चढाएको नि राम्रो होइन नि। जहिले सुकै यसरी जिन्दगी चल्दैन नि।
हो दिदी, यिनले सही भनिन्। कहिलेकाहीँ बुहारीलाई हप्काउने, काम अराउने, सिकाउने पनि त गर्नुपर्छ नि। पछि बुहारीलाई नै त फाइदा हो नि दिदी, काम पनि त सिक्छिन्। भोलि गएर उसका पनि त बुहारी होलान् नि, त्यो बेला पनि त अराई सिकाइ गर्नु पर्यो। अहिले काम नसिके गाह्रो छ कालिका दिदी, त्यही भएर बुहारीलाई पनि काम गर भन्नु। बिचरा बुढी मान्छे, तपाईँ आफै यसरी पानी लिन आउने होइन नि दिदी।
हुन्छ, मैले तिमीहरूले भनेको जस्तै व्यवहार गर्छु, तर मैले यस्तो व्यवहार गर्दाखेरि छोरालाई कुरा लगाइदिन्छ कि भन्ने डर लाग्छ।
किन डराउन पर्यो? के तपाईँले नराम्रो काम गरेको हो र? उसकै भविष्यका लागि अराई सिकाइ गर्दा नराम्रो कसरी हुन्छ दिदी? यो कुरो त छोरोले पनि बुझ्नुपर्ने हो नि। बुहारी सुती सुती खाने अनि सासू चाहिँ मरिमरि काम गर्ने, यस्तो चाहिँ कहाँ हुन्छ दिदी? आफैले जन्माएको छोरो हो, राम्ररी सम्झाए त हुन्छ नि।
हुन्छ नि, बिस्तारै सम्झाएर काम अराउनु पर्ला। तिमीले त आफ्नो भाँडा भरिसकेछौ, म पनि भर्छु, मलाई नि अलिकति हतार छ नानी, म भर्छु ल।
ल दिदी ल, हुन्छ, म पनि लागेँ।
ल ल ल बहिनी, तिमीहरूले अलिकति बिस्तारै भरे पनि हुन्छ, मलाई चाहिँ अलिकति हतार छ कि त्यही भएर। रिसाएको त छैनौ नि? ल ल, आमाहरूलाई अलिकति यसो भरेर छिटै जानुपर्छ कि त्यही भएर।
टुक्रा टुक्रा अलि मासतिर फ्याल, अलि मिलाएर राख यता, यो सबै उयो गर है। नयाँ आएको चाङहरू सबै यहाँ मिलाएर राख त्यो। टुक्रा जति यता फ्यालिदेऊ सबै। त्यो नयाँ इँटाहरू राख्नु पर्छ, सब मिलाएर त्यतातिर राख नि सबै।
सर नमस्ते।
ओ नमस्कार नमस्कार, आइपुग्यौ तिमी?
आएँ सर, अलि ढिला भयो है।
केही छैन, अरूभन्दा डबल काम गरिहाल्छौ तिमी। बरु कपडा चेन्ज गरेर आऊ न।
हस् सर।
ल त्यो फुट्ला है अलि इँटा राम्रोसँग चाङ लगाएर लाउँदाखेरि चाहिँ।
आकाश, किन ढिला गर्नुभएको?
हेर न, घरमा गएको थिएँ, आउँदा आउँदै ढिला भयो।
अहिले हजुरको श्रीमतीलाई कस्तो छ?
ठिकै छ, अब निको हुने रोग त होइन, तैपनि बेला बेलामा घर गइरहनु पर्छ।
मलाई त हजुर नहुँदा काम गर्नै मन लागेन।
ल किन र?
खै हजुर नभएर हो कि? फेरि तपाईँ नहुँदा केही समस्या पऱ्यो कि जस्तो लागिरहन्थ्यो।
त्यस्तो केही पनि समस्या परेको छैन।
ए ल ल, जानुस् कपडा फेरेर आउनुहोस्।
ल।
आज मलाई एकदमै टाउको दुखेछ, सायद धेरै सोच्ने भएर हो कि, यस्तो त कहिल्यै भएको थिएन। बेसमारी टाउको पनि दुखेछ, ज्यान पनि कस्तो कस्तो भएछ।
हेर, सासू चाहिँ भने पँधेरामा गएर एक गाग्री पानी बोकेर आइसकेँ, यो चाहिँ भने तेर्सो पर सुतिराखेको रहेछ। ओइ लासरम छैन, तैँले त मलाई साह्रै हेपिस्, यो पाराले त हुँदैन नि। मेरो त डर मान्नस् मान्नस्, गाउँ समाजको त डर मान्नु पर्दैन। इज्जतको पनि ख्याल गर। कुन चाहिँ बुहारी घरमा लम्पसा पारेर सुतिराख्छ र सासूले काम गरिराख्छन्? हाँ, अहिले म पँधेरामा पानी लिनु जाँदा कसले के के कुरा काटे भन्ने कुरा त मलाई मात्रै थाहा छ। सधैँ यसरी सुतेर मात्रै तेरो श्रीमानले कहिलेसम्म पुगाउँछ? हाँ, मैले सोचेको थिएँ बुहारीले घाँस काटेर लिएर आए भनेर, ऊ त आनन्दले सुतेर पो बसिरहेको रहेछ है। फुर्का घाँस काटेर आइज, जहिलेसुकै नाटक गरेर मात्रै हुन्छ, तेरो मात्रै टाउको दुख्छ, हाम्रो चाहिँ टाउको दुख्दैन। यसको पारा देखेर पनि म वाक्क दिक्क भइसकेँ। जति घर बस्यो त्यति टाउको दुख्छ, अनि बिरामी परिँदैन त। काम गर्नु जा, काम गर्नु गएपछि टाउको पनि दुख्दैन, केही पनि हुँदैन। छिटो घाँस काट्न जा। लस्याङ पस्याङ गरेर बसेको छ, अनि कहाँबाट हुन्छ त? अनि अलिक फुर्ती फार्तिलो हुनु पर्यो मान्छे भएपछि, अल्छी गरेपछि कहाँबाट हुन्छ? यस्तालाई कसरी तलाउनु पर्छ भन्ने कुरा मलाई राम्रोसँग थाहा छ। मेरो बुढा कमाउने छ, म सुती सुती खाउँला भन्ठान दियो म बुढी मान्छेको हड्डी घोटेर। होइन।
के गर्दै हुनुहुन्छ?
ए देवी नानी, अब के गर्नु र, घरमा बस्यो, मकै छोडायो, घरको काम गर्यो, यस्तै त हो नि।
ए सरिता नानी, जाउँ हिँड्नुहोस् घाँस काट्न, तपाईँ र म भएर घाँस काटेर लिएर आउँ। म पनि एक्लै छु, दुईवटी गफ गर्दै घाँस काटौँला। फेरि आज मलाई टाउको पनि दुखिरहेछ।
पर्दैन, मैले घाँस बिहानै काटेर ल्याइसके, एक्लै गए भइगयो नि। फेरि घाँस काट्न लैजाउली अनि नानीलाई थकाइ फुलाई मेरो श्रीमानसँग बेगर बनाउली।
पहिलेदेखि नै यही धोको छ तिम्रो। यदि आवश्यक परे म आफै जान्छु घाँस काट्न। नानी, तपाईँ जान पर्दैन।
बा, भारी लड्यो,
लड्यो नानी, बिसाउन खोजेको बिसाउन जानिन कि शरीरले भेउ नपाएको लडिगयो नि।
तपाईँ बस्नु बा, म डोकोमा मिलाएर हालिदिन्छु। उता गएर बस्नु त।
लट्ठी।
हेर, नसक्ने मान्छे किन जानुभएको?
अब काम गर्ने मान्छे घरमा कोही छैनन्।
बिचरा हेर्नु त, अनि यसरी दाउराले चेपेको भए।
अब सकि नसकी भए पनि गर्नै पर्यो नि।
ओहो, यो केटी त साह्रै सहयोगी भावनाको पो रहेछ। हेर त, बिचरा बाको भारी बिग्रिया थियो, बनाउँदै छिन्। मान्छे हेर्दा पनि इमान्दार, लगनशील र मेहनती छिन् जस्तो छिन्। यस्तै केटीसँग बिहे गर्न पाए पो राम्रोसँग घरबार चल्थ्यो। अब के गर्नु, बाबुआमाले भने केटीसँग बिहे गर्यो, तर उनीहरूको बानी व्यवहार केही थाहा हुन्न। तर के गर्नु, कुरा नमिलेर दिनरात झगडा पर्छ। जे भए पनि यस्तो केटी चाहिँ श्रीमती हुनै पर्छ।
बा, हजुरलाई घरसम्म लानलाई गाह्रो हुन्छ होला, म लगिदिन्छु।
पर्दैन नानी, म आफै पुर्याउँछु। घर नजिकै छ, अब त आइपुगे। सक्छु नानी,
सक्नु न भने लगिदिन्छु।
पर्दैन।
त्यसो भए बिस्तारै बोकाइदिन्छु है त बा।
ल
यहाँ बिस्तारै बस्नु त, म उठाइदिन्छु।
साह्रै सहयोगी भावनाको हुनुहुँदो रहेछ। बिचरा बाको भारी बनाएर बोकाएर पठाइदिनु भएको मैले देखाएको थिएँ। साँच्ची हजुरको नाम के हो?
सरिता। किन मेरो बाटो छेक्नु भएको? कसैले देख्यो भने नराम्रो सोच्छन्। खोइ छोड्नुहोस् मेरो बाटो।
सरिता, मैले त तिम्रो नाम सोधेँ, तर तिमीले त मेरो नाम सोध्नै बिर्स्यौ। मेरो नाम सन्देश। मैले त तिम्रो नाम सोधेँ, तर तिमीले त मेरो नाम सोध्नै बिर्स्यौ। मेरो नाम सन्देश।
होइन, त्यो को केटा रहेछ? मान्छे हेर्दा त राम्रै रहेछ। फेरि मैले बालाई सबै सहयोग गरेको कुरा उसले देखिरहेको रहेछ। सहयोगी भावनाको हुनुहुँदो रहेछ, साह्रै राम्रो लाग्यो भन्यो। केटा हेर्दा पनि ठिकै थियो। तर के गर्नु, हामी छोरी मान्छेले आफैले मन पराएर बिहे गर्यो भने राम्रो हुँदैन। घर परिवारले मन पराएको केटासँग बिहे गर्दा राम्रो हुन्छ।
देवी, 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 के भयो तिमीलाई?
यसै ढलेछु।
बिरामी छौ भनेर सुनेको थिएँ, अनि घाँस काट्न किन गए कि त?
अँ दाइ, बिस्तारै काट्न सक्छु होला भनेर आएको थिएँ।
आराम गर्नुपर्छ नि, बिरामी मान्छे झन् गाह्रो होला।
के गर्नु दाइ, आमा पनि बुढी हुनुभयो, बुढा पनि जागिर खान जानुभयो, घरमा त काम गर्नु परिहाल्यो नि। थोरै भए पनि घाँस काटौँ भनेर आएँ कि कस्तो गाह्रो पो बनायो।
ल ल देवी, अब आकाश पनि जागिरे भइहाल्यो, गाईबस्तु नपाले नै हुन्छ। म यो कुरा आकाशले पनि भन्छु, घरमा टक्क पकाउने खाने।
हुन्छ दाइ।
घाँसको भारी घरसम्म पुर्याइदिउँ?
होइन दाइ, म बिस्तारै लान्छु।
ल ल, त्यसो भए म बोकाइदिन्छु, बिस्तारै लिएर जाऊ है त।
हस्।
ल बिस्तारै जाऊ है त।
हस्।
बिचारी देवीले पनि साह्रै दुःख पाइ, शरीरमा तागतै छैन। हुन पनि कसरी होस्, एउटा मृगौला शिरमा नै दिएकी छिन्, कसरी काम गर्छ बिचारी, साह्रै अभागी कर्म लिएर जन्मेकी रहेछ।
होइन, नानीले हिजो अस्ति घाँस ल्याउँदा जहिले निराश भएर ल्याउनुहुन्थ्यो, आज त खुसी भएर घाँस ल्याउनु भएको छ त।
भाउजू, म कहिले चाहिँ दुखी छु र, सधैँ यस्तै त हो नि।
घाँस लिएर आयौ? जाऊ भित्र गएर खाजा खाऊ।
आमा, खाजा के बनाउनु भएको छ?
मकै भुटेर राखिदिएको छु।
अनि हजुरहरूले खानुभयो?
हामीले अघि खाइसक्यौँ। जाऊ तिमी भित्र गएर खाऊ, थाकेर पनि आएकी होल्यौ।
होइन आमा, म नानीलाई खाजा यहीँ बाहिर ल्याइदिइहाल्छु नि। बिचरा घाँसको बारी ल्याउँदा थाक्नु भएको छ, गल्नु पनि भएको होला। तपाईँ बस्नुहोस्, म लिएर आउँछु है। नानी लिनुहोस्।
होइन, आज म छोरीलाई निकै खुसी देख्छु। के भएछ?
बुहारी, ए बुहारी, बाहिर आइज त।
किन बोलाउनु भएको आमा?
यहाँ बस्न। तैँले सोची के होलिस्, मेरो श्रीमान जागिर खान जानुभएको छ, मैले केही काम गर्नु पर्दैन भनेर। त्यस्तो होइन नि फेरि। यहाँ सुन, हामी दुईजना सुती सुती बसी बसी खाएर तेरो श्रीमानले कमाएको पैसाले मात्रै पुग्दैन नि फेरि। घर खर्च चलाउनको लागि यसो बाहिरतिर पनि गएर काम गर्न पर्यो। म मरेपछि सबै सम्पत्ति लान्छु, मलाई चाहिँ सुती सुती खानु मन लागेको छैन र तँलाई मात्रै सुती सुती खानु मन लागेको छ। म मात्रै दुःख कष्ट गर्नुपर्ने, त चाहिँ सुती सुती खाने। छोराछोरी जन्माएँ, हुर्काएँ, बढाएँ, पढाएँ, गाउँमा इष्टमित्र राखेँ, मलाई चाहिँ सुती सुती खान पुग्दैन थियो होला र? आजभोलि त निकै अल्छी भएकी छेस्, याद गर, भोलि पर्सि दुःख पाउलिस्। गाउँ समाजले पनि सासू चाहिँ मरिन्जेल काम गर्ने, बुहारी चाहिँ घरमा सुत्ने, तिनीहरूले के सोध्छन् भन् त? यसो बाहिर फेर जान्छु, तेरै कुरा काटेको सुन्छु। बरु मिलिजुली घरको काम सासु बुहारी भएर गरौँ। तेरो बुढाले कमाएको पैसा पछि बुढेसकालमा तिमीहरूलाई नै काम लाग्ने हो। तिमीहरूकै लागि भनेको। ल भन, तँलाई के लाग्छ?
आमा, हजुरले हाम्रै लागि भन्नुभएको हो, होइन भने सबै पैसा मलाई ल्याऊ, म सुती सुती खान्छु भन्नुहुन्थ्यो। हजुरले हाम्रै लागि भन्नुभएको हो, छोराको कमाइ चोखो बचोस् भनेर। घर खर्च चलाउनको लागि हामी सासु बुहारीले बरु यतिकै काम गरौँला।
हो, सक्दो काम गर्ने। काम गरेर को मरेका छन्? बरु खाना नपाएर चाहिँ मरेका छन्। काम त मैले यति गरेँ कि तेरो उमेरमा त सासूलाई रिझाउनको लागि कति गरे गरे, तँ हेरेर त तैँले त एक छेउ पनि काम गरेको छैनस्। त्यसैले सासु बुहारी मिलेर घरको काम गर्ने, बाख्रा पाल्ने। अहिले त झन् एउटा खसी बेच्यो भने 8-10 हजार आउँछ।
हुन्छ आमा, मैले नजानेका कामहरू हजुरले सिकाउनुहोस्। म हजुरको कहिले चित्त दुखाउँदिनँ। म सके जति सबै काम गर्छु।
त्यसो भए भित्र गएर मिठो खाजा बनाएर लिएर आइज, सासु बुहारी बसेर खानुपर्छ है।
हस् आमा।
ल त।
ब्रेन ट्युमर भएको छ।
डाक्टर साहब, यो के भन्दै हुनुहुन्छ?
मैले सबै रिपोर्ट हेरेँ, ब्लडको रिपोर्ट पनि हेरेँ, अनि सबै रिपोर्ट हेर्दा उहाँलाई ब्रेन ट्युमर भएको रहेछ। त्यसैले म तपाईँलाई केही कुरा भन्छु। अब उहाँ यो धरतीको केही दिनको पाहुना मात्र हुनुहुन्छ। जति बेला पनि जे पनि हुनसक्छ, राम्रोसँग ख्याल गर्नुहोला।
आकाश, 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 आकाश के भयो? आकाश, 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 आकाश।
नमस्कार। आजको एपिसोड त हजुरहरूले हेरि नै हाल्नुभयो, कस्तो लाग्यो? अवश्य पनि राम्रो लाग्यो होला भन्ने आशा लिएका छौँ। कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ हामीलाई कमेन्ट गर्नुहोला है। र आजभोलि नारी सेल कस्तो लाग्दैछ सल्लाह पनि दिन नभुल्नुहोला। त्यसै गरी अहिले पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर हामीसँगै जोडिनुहोला। हामीहरू हजुरहरूको सल्लाह सुझाव अनुसार अघि बढ्नेछौँ। हस् त, हामी अर्को हप्ता भेट्नेछौँ। नमस्कार।